भोलि बिहान नेपाली समयअनुसार 5:15 मा श्रीलङ्का र नेपाल बीचको खेल हुनु अघि राखिएको प्री म्याच कन्फरेन्समा नेपाली कप्तान रोहित पौडेलले मिडिया इन्टरेक्सनमा नेपाललाई भन्दा बढी खेलको प्रेसर श्रीलङ्कालाई हुने बताए। उनले न्युयोर्क र डालासको कन्डिसन भन्दा फ्लोरिडाको कन्डिसन फरक रहेको, 2-3 दिन प्र्याक्टिस गरेको र विकेट राम्रो देखिएकोले हाई स्कोरिङ गेम हुन सक्ने बताए। यस्तै रोहितले कन्डिसनलाई रेस्पेक्ट गरेर आफ्नो स्किलसँगै खेल्यो भने जुनसुकै टिमलाई पनि जित्न सक्ने बिलिभ टिममा रहेको बताए र यस खेलको लागि फुल कन्फिडेन्समा टिम रहेको र एसोसिएट्स टिमलाई भन्दा फुल मेम्बर्स टिमलाई प्रेसर रहेको बताए। यही प्रेसरलाई युटिलाइज गरेर थप प्रेसर बढाउन सके आफू श्रीलङ्का भन्दा अघि रहेको र जित्न सक्ने बताए। उनले फर्स्ट गेम सोचे जस्तो नभए पनि अझै पनि टिम एक्साइटेड रहेको, टिममा बिलिभ रहेको र श्रीलङ्का विरुद्ध जित निकाल्न सक्नेमा बिलिभ रहेको बताए। उनले श्रीलङ्का पनि राम्रो टिम रहेको, विश्वकप जितिसकेको टिम भएकोले लाइटली नलिने, तर यस विश्वकपमा उहाँहरूले ब्याटिङ नचलेको, थप बलिङ राम्रो गरेर प्रेसर क्रिएट गरेर चेस गर्ने प्लान रहेको बताए। श्रीलङ्काले अहिलेसम्म दुई खेल साउथ अफ्रिका र बङ्गलादेशसँग हारिसकेको छ भने नेपालले एक खेल नेदरल्यान्डसँग खेलेर हार बेहोरेको छ। भोलि श्रीलङ्कालाई जित्न सफल रहे नेपालको सुपर 8 सम्भावना कायमै रहनेछ भने श्रीलङ्का टुर्नामेन्टबाट बाहिरिनेछ। टिमलाई सन्दीपले वेस्ट इन्डिजमा जोडिनेछन् भने दुई खेल साउथ अफ्रिका र बङ्गलादेशसँग खेल्नेछन्। के नेपाल श्रीलङ्कालाई हराउन सफल रहँदै आफ्नो सुपर 8को सम्भावना कायमै राख्न सफल होला त? तपाईँहरूलाई के लाग्छ, कमेन्ट गर्नुहोला।